सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। हजुरहरूलाई आज म एउटा फरक प्रस्तुतिमा एउटा विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको मेरो विषय चाहिँ के छ भनेदेखि प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ किन जानुभयो भनेर हाम्रो श्रम तथा संस्कृति पार्टीका नेता हर्क साम्पाङजीले सोधेको प्रश्नको बारेमा म केही कुरा भन्न गइरहेको छु। किन बालेन शाहले नेपाल अधिराज्यभरि डुल्ने छुट छैन? उहाँको आफ्नो परिवार छैन? परिवारलाई समय दिन पाइँदैन? किन गए, के कामको लागि गए, किन फर्केर आए? निजी सवारी साधन प्रयोग गरेर जान पनि नपाइने? यस्तो तपाईँहरू कस्तो खालको मानसिकता राख्नुहुन्छ? खालि विरोधै मात्रै गर्नुहुन्छ, विरोधै मात्रै गर्नुहुन्छ। जसको पनि यसो हेऱ्यो विरोधै मात्रै छ। केपी शर्मा ओली पनि बालेनकै विरोध गर्ने, पुष्पकमल दाहाल पनि बालेनकै विरोध गर्ने, हर्क साम्पाङ पनि बालेनकै विरोध गर्ने, सबैजना बालेनको विरुद्धमा किन? म यो प्रश्न तपाईँहरूलाई गर्दछु। तपाईँहरूले बालेन शाहले गरेको काम ठिक लागेन भनेदेखि ठिक लागेन भनेर भन्नु पर्यो, एउटा कुरो। अर्को कुरो, निजी नितान्त कसैको पारिवारिक जीवनमा दखल दिनु पक्कै पनि राम्रो होइन। तपाईँ जस्तो बुझ्ने मान्छे, धरान उपमहानगरपालिकाको मेयर चलाइसक्नु भएको मान्छे, पक्कै पनि थाहा होला तपाईँलाई। बालेन शाह काठमाडौँबाट जितेर जानुभयो, तपाईँ धरानबाट जितेर जानुभएको हो। फरक यति नै हो। त्यो महानगरपालिका थियो भने धरान चाहिँ उपमहानगरपालिका हो। अब प्रश्न आउँछ, तपाईँहरू आफूले भनेको कुरो लागू गर्न यति साह्रो लागि पर्नुभएको छ कि चाहे त्यो कुरो राम्रो होस् या नराम्रो होस्, कुनै पनि कुराका दुईटा पक्ष हुन्छन्, सकारात्मक र नकारात्मक। सकारात्मक पक्ष भनेको राम्रो र नकारात्मक पक्ष भनेको नराम्रो। मैले बुझेको चाहिँ यही हो। अब तपाईँ सकारात्मक रूपमा सरकारलाई सहयोग गर्ने, रचनात्मक रूपमा सरकारलाई सुझाव दिने त होइन। अब बालेन शाह किन गयो, किन गयो, किन गयो? न तपाईँलाई भनेर गएको छ, न मलाई भनेर गएको छ। आफ्नो निजी नितान्त भ्रमण किन जाँदैछु, के को लागि जाँदैछु? बिहिबार, बिहिबार हौ।
जसरी काट्दिने अङ्कल, तपाईँले झन् हिजो फोन गर्ने बित्तिकै पठाएको, कस्तो बिजोग भइरहेको छ ग्यास सकिएर।
अब यस्तै कुरो हो, हेर्नु। अब सबैले आफ्नो आफ्नो दुनो
फोन नगर्नु भएको?
भिडियो बनाउँदै थिएँ हौ म।